साथी हो, असारको महिनामा गोरु जोतिरहेको छ। प्रशान्त तामाङले भनेको छ पानी परिरहेछ। असारे माझमा पानी पर रुझने एक्लो यो जीवन कसरी बिताउने, मैचाङ हो मैचाङ।
घुमाम घुमाम घुमाम।
बेलामा होरी होरी
हजुर।
कसरी बुझाउँदैछ अहिले यो मन।
कसरी बुझाउने, मैचाङ हो मैचाङ।
ओइ ढोडे,
लो
तेरो काम छैन।
राजु समाल ए नेताहरू पो है, असार 15मा धान रोप्नु निस्किन्छ भन्छ होइन, त्यो मात्र एक दिनको लागि।
हजुर हजुर। अँ
हामी किसानी त है
अँ
जताततै जोतेर फेरि है।
घुमाम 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 घुमाम। अझै गीत पुगेन रे, गीत पुगेन रे।
गीत त पुगेन होइन, यो गीत गाउँदाखेरि यो गोरु बाङ्गो हिँड्नु के अब चाहिँ मिलाउनु पर्छ होइन।
अँ ल फेरि एउटा गीत जाओस् मिस्त्री, असारको बेलामा दामी गीत जाओस् सबै उयो भनौँ न होइन, किसानहरूलाई मेल खाने एउटा गीत।
खोइ त
1 2 3 गो।
असारे माझमा पानी परे रुझान, एक्लो यो जीवन कसरी बिताउने, मैचाङ हो मैचाङ, गोरु खेद्ने जमाना बिछोडको बेलामा
यस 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 यस। अरूभन्दा पनि तपाईँको त्यो पहिला बिहे गर्नुभन्दा अगाडि त अब जसको पनि तरुनी हुन्छ नि त,
बेलामा। पहिला बिहे गर्नुभन्दा अगाडि नि साथी हो,
होइन त? तपाईँले बिहे गर्नुभन्दा अगाडि केटीहरूले देख्दा त धन्न छोडेछु पर्सुलाई, नत्र मेरो पनि दशा धन्न छोडेछु भनेर।
मैले ससुरालीमा सुरुमा जाँदा नि ससुरालीकोमा बिहे नगरी गोरु जोतेरै त बिहे गरेको।
अँ पट्यो नानाले भनेपछि गोरु जोतेको देखेरै पट्यो।
किन
आजकलको जमाना त गोरु जोत्ने देखाउने भएको छ नि, फेरि के भन्नुहुन्छ त्यसमा?
हामी गाउँले रेक गाउँले हो होइन, जग्गा जमिन धेरै भएको मान्छे, खेताला लाएर पनि साध्य छैन, त्यही भएर आफै जोत्नु पर्यो नि।
ए अँ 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 होइन, नाना विदेश हुनुहुन्छ, एउटा राम्री केटीले प्रपोज गराउने मनैबाट भन्नु के भन्नुहुन्छ?
अब गोरु जोतेर ल्याएको श्रीमती होइन, अर्को बिहे गर्नु त अप्ठ्यारो होला।
अँ अँ होइन, प्रस्ताव राख भने।
प्रस्ताव राख्दा
अँ यो उमेरमा के गर्नुहुन्छ?
अब बारीमा एउटा स्याउ सुन्तला अमला अङ्गुर मजाले पाकिरहेको देख्यो भने त टिपेर त खानु होला नि हौ साथी हो।
अँ अँ ओ बुइ हजुर, आउँदैन आउँदैन, खानु पर्यो नि त्यो त, एक सेपै हुन्छ लगभग।
किनभने फलेको फल त होइन छोड्ने कुरो आउँदैन, फलेको फल त खानु पर्यो। त्यही भएर चाहिँ लगभग अब कुरो बुझिहाल्नु न होइन, किनभने हामी पुरुष जाति चाहिँ के पुरुष प्रधान भनेको चाहिँ के कुन जङ्गे जेलमा कुन जङ्गे रेलमा हो रे है।
अँ अँ किन्छौँ कि रेलमा ला भनेपछि ल दामी मिस्त्रीजीको डाइलग ल कडा।
यस्तै छ है, पानी पनि परिरहेछ ठ्याक्कै के पानी परिरहेछ।
अब्बुई पानी परिरहेछ लप्ली लप्ली।
ल अब आजमा
लैजाउँ परसम्म, लैजाउँ पर पर। ल भनेपछि त्यही चेतना दिनुहुन्छ तपाईँले।
अब के चेतना दिन चाहन्छु भने नेपालमा कृषि प्रधान देश भनेर चाहिँ हाम्रो भनाइ छ, तर जम्मै अब हलो नजोत्ने, कोदालो नखन्ने, हाई लाइफमा हिँड्ने, क्वालिटी रोज्ने यस्तो व्यक्तित्वहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने नि, आफ्नो गाउँ आफै बनाऊ।
अँ हजुर। अँ अँ यस। अँ हजुर। यस।
किनभने आफै गोरु पालौँ, आफै जोतौँ, आफै खेती गरौँ, आफै अल्छे भयो भने चाहिँ के हो रे, आफै अल्छे भयो भने चाहिँ के सन्देश हुन्छ भने नि, भोलिको दिनमा आज चाइनाको लाबरको चामल खानु नपरोस्।
बुढी विदेश गएको त बुढो।
बेर छैन, भोलिको दिनमा लाबर चाइनाको लाबरको चामल खान बेर छैन। त्यसैले गर्दा जीवन स्वस्थ रहन, जीवन निर्वाह हुनलाई आफैले उन्नति प्रगति गर्नुपर्छ।
गाइजहरू नाना विदेश गएको बुढो निकै बोल्ने भइसकेपछि।
मेरो ससुराले देख्दैछ भने पनि यो सन्देश गर्न चाहन्छु कि ज्वाइँ चाहिँ आफ्नो काममा निर्भरता छ है।
अँ अँ अँ
ससुराली टाढा छ, फोनमा मात्रै बात हुन्छ, तर यही भिडियोबाट सन्देश जाओस् कि जसरी पहिला गोरु जोतेको देखेर छोरीलाई लगेको थियो, त्यसरी नै अहिले पनि गर्दै रहेछ भन्ने सन्देश जाओस् जाओस्।
अँ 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 माया त्यति जाओस्, बुढी बुढी जति टाढा भए पनि माया छ।
मायाको देशभरिको साथीहरू है, देश विदेशमा भएको साथीहरू जति छ आफ्नो गाउँ फर्केर है गोरु जोत्नुपर्छ, खेती किसान गर्नुपर्छ।
हजुर।
चाइनाले लाबरको चामल निकालिसके भन्छ, खाएको त छैन, किनभने हामी आफ्नै उब्जनी खान्छौँ। साथीहरूले खानु नै हामीले खानु जतिको हो।
हो,
जसले रक्सी सेवन गर्यो पैसा नाश गरायो, मुटुको कलेजो फोक्सो र देशको रोग बढायो। त्यसैले गर्दा यो लाबरको चिजहरू खायो भने चाहिँ देशको लागि हानिकारक हुन्छ।
गाह्रो हुन्छ, हानिकारक छ।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर एडभर्टाइजले भन्छ नि, तर हाम्रो नेपालीको बानी के छ भने है, जुन चिज खानु हुँदैन भन्छ नि, त्यही चिज खाइन्छ अरे क्या।
हजुर। अनि
एउटा उखान छ नि,
ल दामी। बाफ्रे बाफ।
जोत्नु नजान्ने मान्छे होइन।
ल
ल ठिक छ, दामी छ नि होइन।
दामी। ल ल
यो असार 15 हो भन्दा पनि साउन लागिसक्यो।
हजुर।
अनि यो चाहिँ म चाहिँ आज खेताला आएको। यो खेताला आउँदाखेरि चाहिँ गोरु जोत्ने मान्छे यहाँ नभएर यहाँ गोरु जोत्दै गरेको। म चाहिँ खासमा चाहिँ खेताला मान्छे है। अनि यहाँ धान रोप्ने क्रम भइरहेछ। साथी हो, हामी चाहिँ धान रोप्दैछौँ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? हाम्रोमा अहिले पानी पर्दैन, असारमा खडेरी भएको छ। अनि एक खुट्टी एक खुट्टी गोरुले नै जोत्ने क्रम भइरहेछ। हाम्रो पिता पुर्खादेखि नै उहिलेदेखि नै हामी चाहिँ गोरुले जोत्ने क्रम भइरहेछ। त्यही भएर हामी चाहिँ जति पानी परे पनि, जतिकै धेरै पानी भए पनि हामी चाहिँ खालि गोरुले मात्रै जोत्ने गर्छ। अब यहाँ बसिरहँ भन्दा पनि फेरि घरपतिले किन बसेको छिटो जोत भन्दैछ।
ल मिस्त्रीज्यू, खेताला जस्तो मान्छे यसरी बसेर भएन।
खेताला जस्तो मान्छे भए बसेर भएन, मासु भात पाउँदैन भन्छ होइन।
यस।
अनि त्यही भएर सुरु गरिहाल्नुपर्छ।
हजुर।
पर उसको धनीले के रहेछ अरे हेर्नु, आइज
ल धनीले हेर्दैछ।
धनीले हेर्दैछ, रिसाउला जस्तो भइरहेको छ। त्यही भएर हामी जोत्दैछौँ।
ल है ल,
ल असार 15, असार आज 27 गते हो, 27 गते।
आज असार 27 हो।
अनि हामी चाहिँ गोरु जोत्ने क्रम भइरहेको छ। मोटो ज्यान गोरु मोटो होइन, दामी भइरहेछ। ल अब पानी पनि पर्नु आँट्यो, अब गोरु अर्को खुटीतिर लानुपर्ने भइरहेछ है त। यस्तै छ अब। जाऊ उता, जाऊ उता, जाऊ उता, जाऊ उता। अब मिलिसक्नु आँटेको छ है। आइज, आइज, जा। झ्याममा चढेको त गोरुले त झनै नतान्नु जस्तो गर्छ। त्यही भएर यसो खुट्टा मिलाउँदै भए पनि गर्नु पऱ्यो नि।
यस,
यो किनभने कृषि प्रधान देशको मान्छे हामी, धान रोप्नु पर्यो।
हाम्रो मिस्त्रीज्यूकोमा। अनि हजुर।
नेता जागिरे भन्दा पनि हामी कृषि प्रधान देशको लागि चाहिँ एकदम तपाईँहरूले सपोर्ट गरिदिनुपर्छ है।
हो त, अनि त्यति गरेन भने फेरि
यति गरेन भने गाह्रो हुन्छ।
गाह्रो हुन्छ भन्नै पर्यो।
राखिदिनु होला।
ल
ल ल ल। हाम्रो अधिक बहादुरको आज धानको बिहार उखाल्दैछ अधिक बहादुरले, उसको मालिकले। हामी उभिएर हेरिरहेको, अधिक बहादुर आँखा ठुलो गर्दैछ आज खेताला उभ्यो भनेर होला होइन अधिक बहादुर?
हो त, खेताला काम छैन।
खेतालाको काम छैन भन्दैछ, अनि उभिएर बसिएको त।
पानीले गर्दा नि, पानी भए त फेरि खेताला चाहिन्छ त थुप्रो। पानीले समस्या, पानीको समस्या छ कि, त्यसले गर्दा खेताला अब खेर गयो नि।
खेताला त पानी धेरै हुँदा त खेताला धेरै बनाउनु पर्ने नि।
नानी नखन्छ उता उत्रौँले हात काट्छ त्यो नयाँ फरुवा पो चलाउँदैछ त्यसले कि।
हेलो, यो असार 27 गतेको मैजारू खेत हो होइन। मासु सासु पर किचनमा आएर दामी आइरहेछ। भरे चाहिँ मासु नै पकाइ पनि खान्छ होला, खानुपर्छ होला होइन।
ल पक्कै पनि। हजुर
अब हामी पहाडे मान्छे, मधेसमा चाहिँ के हुन्छ भने नि, यो पानी देख्दा त स्विमिङ पुल जस्तो पनि लाग्छ, अनि यसो हेरेको रिङ्गटा रिङ्गटा जस्तो पनि भइरहेको छ।
हजुर हजुर।
अघि धान रोप्दा रोप्दै घोप्टेर पानी खाइहालेँ, यो हिलै पानी भए पनि।
हजुर।
हामी पहाडमा बस्ने र यो मधेसमा बस्ने चाहिँ फरक पर्दो रहेछ साथी हो। यो हाम्रो एउटा यो पनि पहाडमै बस्ने
तर हेर्दा कोरियन जस्तो देखिने,
कोरियन जस्तो देख्छ, लाउरे जस्तो देख्छ, तर मधेस भन्दै थियो यसले पनि अघिदेखि।
लाउरे जस्तो देखिने।
यो मधेसको घाममा काम गर्ने हो मधेस।
यो मधेस ठ्याक्कै असार 27 गतेको यो धानको बिउ है साथी हो।
ल है ल।
हाम्रो चाहिँ यही हो। यो त फेरि ठ्याक्कै यो जमिन त एक बिघाको छ नि फेरि यो खुट्टी त। यो हामीले जुम नपारिकन एकदम खिचेको हो।
आजको मैजारो होइन,
यो टाढा छ, टाढा टाढा।
ल मिस्त्री चाहिँ रोपेर दर्शकलाई देखाउनु पर्यो नि त, त्यो बाक्लो पातलो के हो यहाँ कमेन्ट आउँछ।
ल ठिक छ। हामी पहाडमा रोप्ने मान्छेले अब यो मधेसमा जान्दैन होइन, तैपनि अब नरोपौँ भने खेताला मान्छे गर्नै पर्यो।
हजुर। गर्नै पर्यो,
त्यही त भनिहाल्यो अघि पनि एकछिन उभेको त उसको धनीले आँखामा ठुलो पार्दै थियो, किन होला भनेको त खेताला भनेको त कामचोर पो रहेछ, खाना मात्रै आए जस्तो पो कुरा गर्यो त उसको धनीले त।
कामचोर खेताला भन्ने भयो होला नि त।
त्यही भएर चाहिँ साथीहरू पनि के भन्न चाहन्छु भने छिटो छिटो धान रोप है, फेरि भरे कराउँछ उसको धनीले।
त्यही भएर गर्नु
खेताला मान्छे, पहाडमा बसेको मान्छे यो मधेसमा नआउँदो रहेछ है।
नआउँदो रहेछन्।
रिङ्गटा चलेर यो म त स्विमिङ पुल जस्तो पो लाग्छ, तम्बर नदीले उ लिएको जस्तो क्या, पुरा बाढी पहिरो आएको जस्तो, ठुटा मुढा लिएको जस्तो लागिरहेछ।
यत्रो छ नि मिस्त्रीले भन्नुहोस् त, खेत चाहिँ एक बिघै छ लगभग।
एक बिघै छ यो, एक बिघाको एउटा खुट्टी है, एक बिघाको चाहिँ एउटा खुट्टी चाहिँ यो मधेस भन्छ यसलाई चाहिँ।
ए एक बिघाको एउटा खुट्टी। मधेस, मधेस होइन मधेस।
मधेस भन्छ, हामी चाहिँ खालि मधेस भन्छौँ, अरूले के भन्छ।
आमामामा मारेको छ मारेको छ
मेरो यो सबै यिनीहरू पहाडकै मान्छेहरू, ऊ पर उसको धनी छ
सबै पाहाडको नि। यो 10 नम्बर नि पाहाडको नि, हेर्दा मात्रै कोरियन देखिन्छ तर पुरै पाहाड। कुन ठाउँ पो? चिरखाङ।
पहाड चिरखाङ माथि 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 सङ्खुवासभादेखि माथि माथि कहाँ हो कहाँ हो नि।
कहाँ हो कहाँ?
एकचोटि हामी बस्ने ठाउँ चाहिँ निकै माथि नै हो।
हजुर
फेरि यो ठाउँ भनेर कति बयान गर्दा पनि चिन्दै चिन्दैन, किन बयान गरिबस्ने यो
चिन्दैन नि,
थोत्रे गाउँ।
ठाउँमा भनेर
चिन्दैन नि।
यो चाहिँ थोत्रे गाउँ हो।
चिन्दैन। त्यही भएर हाम्रो मधेसको साथीहरूले के, पहाडे साथीहरूले के भन्छ सोध्नु जानु न।
हेलो कान्छा, थतरे गाउँ चाहिँ नभनौँ है, थतरे फेरि यहाँ दर्शकहरूले गाली गर्छ नि, दर्शकहरूले।
यो थोत्रे गाउँको आजको लास्ट मैजारो हो। त्यहाँदेखि उता हेऱ्यो भने आँखाले भ्याउँदैन, अब बाँकी नै छ।
यत्रो छ नि त हो, अनि यहाँ त कहाँ आँखालाई भ्याउँछ त, अनि तल रुखको फेसम्म छ। आज यति।
तर कुखुराको पोथी कराउँदैछ।
लाइक कमेन्ट सब्सक्राइब सेयर चाहिँ साथीहरू हान्नु नबिर्सौँ है।